एभ्रिवान, सेवा सम्पूर्णमा एकदमै धेरै समयपछि हामी चाहिँ फेरि पनि उपस्थित भइसकेका छौँ हाम्रो नयाँ भिडियोमा। तपाईँलाई स्वागत छ।
सेवा, धन्यवाद छ।
आज चाहिँ हामी एकदमै
गर्मी गर्मी मौसमलाई छोडेर चाहिँ एकदमै शीतल शीतल आनन्दमय वातावरणमा आइपुगेका छौँ। हाम्रो गन्तव्य स्थान चाहिँ
अहिलेसम्म तय
भइसकेको छैन, हामी जाँदैछौँ। कहाँ पुगिँदो रहेछ?
चिसो चिसो हावा खाँदै।
अनि तपाईँलाई कस्तो लागिरहेको छ मेरो पतिदेव? कस्तो लाग्यो भने?
चिसो चिसो
मौसम।
भित्र चाहिँ अँध्यारोभित्र चाहिँ कहाँनिर गीत बज्दैछ। हेलो हेलो, कति आधी घन्टा गाडीमा जाँदैछौँ। गाडी त के अवस्था लागिरहेको छ। हामी आधा बिच बाटोमा आइपुगिसक्यौँ। आधा बिच बाटोमा चाहिँ यस्तो अवस्था छ, त्यसकारण हामी अब हिँड्दै जाँदैछौँ। हामी लड्दै पड्दै अघि बढ्दै अब चाहिँ हाम्रो गन्तव्य स्थानमा आइपुग्न लागेका छौँ।
यो चार्मिङ।
बाटो चाहिँ पहिलाको भन्दा यत्रो भएको रहेछ, पहिलाको भन्दा अलिअलि अलिअलि धेरै मात्रामा होइन, अलिअलि सुध्रेको रहेछ। तपाईँलाई कस्तो लाग्यो मेरो पतिदेवज्यू?
राम्रोसँग आइपुग्छ, यस्तो भयो चाहिँ दामी।
भिडियो अन्तिमसम्म। हेलो एभ्रिवान, म चाहिँ अहिले यत्रो ठुलो सुन्तलाभित्र छु। सुन्तलाको दानाभित्र।
निस्किँदैछु सुन्तलाको दाना।
फाइनली हामी चाहिँ हाम्रो गन्तव्य स्थानमा आइपुगेका छौँ र हामी अहिले चाहिँ सुन्तलाको दानाभित्र छौँ, किनभने तल शीतल शीतलै थियो भेडेटारसम्म चाहिँ, यहाँ आउने बित्तिकै एक्कासी गर्मी बढिरहेछ। यो चाहिँ हाम्रो
आत्माघर छिर्ने बाटो, यो राजा रानी नम्जे जाने बाटो, यो चाहिँ
धरान धनकुटा भेडेटार जाने बाटो, अनि उहाँ चाहिँ कहाँ जाने बाटो।
साह्रै हिंसा बढ्यो। अबदेखि यसरी हजारौं बोकाहरूको हत्या नहोस् भनेरै पाथिभरा देवीलाई फेरि पनि अर्को कालो बोका भाकल गरेको छु।
हाम्रो हृदय झङ्कारको श्री पाँचले उठाउन नसकेको हाम्रो आवाजको अब को छ, अब को छ अरुणमा जल समाधिलीन साधकको मुचुल्का उठाउने? ख्याल गर्नु ती हिजो र आजका श्री तीन र श्री पाँचहरूसँग थाप्ने छैन हत्केला।
छातीमा तिमीले बन्दुक हाने हुन्छ, बुट वर्षाए पनि हुन्छ, इतिहासको मस्तिष्क लिएर उभिएको हामी टाउकोमा ताकेर हाने पनि हुन्छ, अनि तिमी मेरो रगत टेक्दै यही बाटो भएर सदन गए हुन्छ र सदनको डिनरमा काँचो रगत डकार गरे हुन्छ र गरे हुन्छ पहिचान मारिएकोमा चियर्स। तर सम्झनु, तर सम्झनु, इतिहास बोकेर जुरुक्क उठेको दिन तिम्रो हाडखोरलाई गोली हाल्न नसकौला। ल्याउ पलाएको तिम्रो चिहान अगाडि उभिएर थुक्नेछौँ। हाम्रा थुकहरूले तिम्रो कुकर्म पखालिनेछ र तिम्रो भड्किएको आत्माले शान्ति पाउनेछ किराँत प्रदेशको माटोमा। फेरि तिम्रो आत्मा खुवालुङ तरेर हामीसँगै फुल्नेछ, सभ्यता भएर हामीसँगै कङकङमाको स्वर गाउनेछ किराँत प्रदेशमा। सोलोलो सोलोलो सोलोलो। धन्यवाद।
फेरि त क्रान्तिकै कुरा आयो। यो धरतीको गर्भमा कि त भ्रूण म कतै उम्रिरहेको छु।
नामदुङ सेमीमा बोलिहाले पनि माटोको रङ जस्तै अनुहार लिएर फगत एक्लै लुरिङदेम्माको कोखबाट अनेक भई हुर्किने म एउटा अस्तित्व हुँ साङमाङ युग र सुपर कन्टिनेन्टको।
अब छैटौँ स्थानमा हुनुहुन्छ नारायण दाहाल, उहाँ सागुरिगढी वार्ड नम्बर 7मा प्राध्यापन गर्नुहुन्छ उहाँ। किशोर ठेकिमज्यूलाई म निम्ताउन चाहन्छु। उहाँ गइसक्नु भयो। प्रमिला मकारू, बधाई छ बहिनीलाई, खुसी लाग्यो। साँच्चै भन्दा बहिनीको कविता मलाई पनि मन परेको हो, मन पर्नु चाहिँ होइन। यही बस्ने भाइ। अबको पालो अतिथिज्यूहरू के अरे बसिदिनु होला। अनुष्का परियार, सागुरिगढी वार्ड नम्बर 6 स्थानमा हुनुहुन्छ नवीन कुमार सन्योग, सागुरिगढी 3। आफै आउँदो रहेछ।
त्यो आफै आउँछ अरे।
किशोर ठेकिमज्यूलाई म निम्ताउन चाहन्छु। उहाँ गइसक्नु भयो। प्रमिला मकारू, बधाई छ बहिनीलाई, खुसी लाग्यो। साँच्चै भन्दा बहिनीको कविता मलाई पनि मन परेको हो, मन पर्नु चाहिँ होइन।
यता हेर।
यही बस्ने भाइ। अबको पालो अतिथिज्यूहरू के अरे बसिदिनु लगायत गाउँपालिका प्रमुखज्यू, उपप्रमुखज्यू।
भिडियो रोकिरहेको थियो साँच्चै।
समापन भइसकेर खाजासाजा खाएर अहिले चाहिँ 7 बजेको छ ठ्याक्कै। हामी चाहिँ भेडेटारको सागुरिगढी कति अरे थुम्कीमा एकदमै अहिले चाहिँ गाडी पनि नपाउने रहेछ, बिजोग अवस्था छ। हामी हिँडिरहेछौँ, घर जाँदैछौँ। यस्तो अन्धकार भइसकेको छ।
Love, sweet love, it's you I'm dreaming of. Every moment with you feels like a gift from above. Forever and always, you're the one I adore.
यस्तो छ अवस्था।
In your love, I find my
धरानमा कस्तो गर्मी छ होला, हुस्से लागिरहेछ हुस्से।
forevermore.
Bhedetar आइपुगिसक्यौँ। भेडेटार बजारको माहौल चाहिँ यस्तो छ। अहिले कति बज्यो? 7 बजिसकेको छ। हामी चाहिँ अन्धकारमा पनि भेडेटार बजार घुम्दैछौँ।
साँझको बेला थियो, भेडेटारमा चाहिँ एकदमै चिसो परिरहेको थियो, अबेर अबेर पनि भइसकेको थियो। त्यसकारण हामीले गाडी पनि पाएनौँ र अन्त्यमा हामी यही गाडीमा घर फर्कियौँ। धन्यवाद।